नमस्ते, स्वागत छ दर्शकहरू न्युज 24 को नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। कार्यक्रम 6 प्रश्नमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुरा गर्ने गर्छौँ र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल पर्यटन बोर्डका नवनियुक्त सिइओ दीपक राज जोशी। स्वागत छ न्युज 24 टिभीमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
सँगै बधाई पनि छ।
धन्यवाद। बधाई भन्दा पनि मैले अहिले अब शुभकामना नै गर्ने गरेको छु। अलिकति यो उपलब्धिभन्दा पनि जिम्मेवारी बढी हो। त्यो भएर चाहिँ केही गरेर देखाउन सकियो र अलिकति पछि मात्रै होइन रेस्पोन्सिबिलिटी पुरा गर्न सकियो भने अनि बधाई लिउँला भन्ने उसमा छु।
सबैभन्दा बढी राजनीति हुने ठाउँ नेपाल पर्यटन बोर्ड, तपाईँ सजिलै सिइओ हुनुभयो कि राजनीति असजिलै अप्ठ्यारै भयो?
सजिलै भएको भन्ठान्छु म। मैले त्यति धेरै राजनीतिक गर्नु परेन। वास्तवमा अरू संस्थाहरूभन्दा त कमै हो त्यहाँ राजनीतिक हुने होइन। बिचमा यो करिब 4 वर्षदेखि रुकेर अनि बिचमा फेरि अलिकति संस्थाकै आफ्नै बारेमा पनि एक खालको नकारात्मक छवि प्रस्तुत भएको अवस्थामा सायद बाहिर त्यस्तो देखिया होला, तर त्यति धेरै राजनीति हुने ठाउँ चाहिँ होइन त्यो।
लामो समयपछि पर्यटन बोर्डले सिइओ पाएको छ, नेतृत्व पाएको छ, त्यो पनि यो अवस्थामा मुलुकको पर्यटन क्षेत्र त लगभग तहस महस छ। त्यसैले बधाई नलिन खोज्नु भयो, चुनौती धेरै छन् भनेर।
हो, त्यो पनि एउटा कारण हो। वास्तवमा यहाँले भने जस्तै खास गरी यो गत वैशाखमा गएको भूकम्प पछि हाम्रो पर्यटन एक्कासी शिथिल बन्न पुग्यो। त्यसले एकदमै नकारात्मक गन्तव्यको छवि बाहिर गयो कि नेपालमा अब घुम्ने ठाउँहरू छैनन्, बस्ने ठाउँहरू छैन, होइन, हिँड्नलाई मोबिलिटी पनि गाह्रो छ भन्ने खालको नकारात्मक सन्देश गयो। तर त्यही बिचमा फेरि संविधान घोषणा भयो र मान्छेहरूलाई एक खालको उत्साह के थियो भने अब राजनीतिक एजेन्डाभन्दा पनि आर्थिक विकासका एजेन्डाहरूले प्राथमिकता पाउँछन् र पर्यटन पनि अब अगाडि बढ्छ भन्ने खालको सन्देश गइरहँदा फेरि यो आपूर्तिमा आएको असहजताले अझ ठुलो मार पारेको छ पर्यटन क्षेत्रमा। र पर्यटनमा लाग्नुहुने सबै व्यवसायी सरोकार राख्ने सबै क्षेत्रमा एक खालको मनोबल गिरेको अवस्था, नैराश्यता छ। त्यो भएर चाहिँ यसलाई उकास्नलाई ठुला चुनौती छन्। तर पनि मलाई के लाग्दछ भने अब हामी सबै मिलेर अगाडि काम गऱ्यौँ भने त्यो आत्मबल बढाउन सकिन्छ र केही सकारात्मक प्रभाव पार्न सकिएला भन्नेमा म विश्वस्त छु।
हेर्नु, हामी पर्यटन क्षेत्रबाट विकास खोज्छौँ। हाम्रो देश, हामी सबैभन्दा धनी देश, पानीमा हामी माथिल्लो कर्णाली, हामीसँग यति मेगावाट बिजुली छ, त्यो हामीले सानैदेखि सुन्दै आएका हौँ। तर त्यो राजनीतिक अस्थिरताका कारण ती हाइड्रो प्रोजेक्ट कहिले सञ्चालन हुने हुन्, नेपालमा कहिले लोड सेडिङको अन्त्य हुने हो त्यो त थाहा छैन। तर पर्यटन क्षेत्र यस्तो हो जो सजिलै हामीले आय आर्जन गर्न सक्छौँ। त हाम्रो दर्शकहरूले बुझ्ने गरी तपाईँको प्लान के छन्, योजनाहरू सुनाइदिनुहोस् न।
वास्तवमा पर्यटन भने कम लगानीमा बढी प्रतिफल हासिल गर्न सकिने क्षेत्र हो। अझ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि त हाम्रा पर्यटकीय सम्पदाहरू, पर्यटकीय गतिविधिहरू, पर्यटकीय उपजहरू अरू देशहरू जस्तो हामीले भनौँ न ठुल्ठुला धेरै सङ्ख्यामा पर्यटकहरू भित्राउने देशहरू छन्, जस्तो थाइल्यान्ड, सिङ्गापुर, मलेसिया होइन, यस्ता देशहरू जस्तो मान्छेले बनाएका आकर्षणहरू हामी कहाँ होइनन्। हामी कहाँ यो प्रकृति र परम्परागत रूपमा हाम्रो संस्कृतिले दिएका सम्पदाहरू नै हाम्रा मुख्य पर्यटकीय स्रोतहरू हुन् होइन। त्यही भएर यहाँले भने जस्तै कम लगानीमा धेरै प्रतिफल हासिल गरेर देशलाई समृद्धितर्फ लैजाने यो एउटा एकदमै महत्त्वपूर्ण माध्यम हो। त्यो हिसाबले पछिल्ला दिनमा हामीले हेऱ्यौँ भने नेपाल सरकारले पनि र यसमा सरोकार राख्ने अन्य निकायहरूले पनि यसलाई अलि उच्च प्राथमिकता दिँदै आइरहनु भएको हामीले पाउँछौँ। खास गरी अहिले त अब तिनवटा मुख्य क्षेत्र भनेर होइन, हाइड्रो, एग्रो, टुरिज्म भनेर भन्ने गरिन्छ। यसलाई उकास्नका लागि मैले केही योजनाहरू बनाएको छु। अब सन् 2016 सँगै मेरो कार्यकाल पनि सुरु हुँदैछ। यसका लागि अब अहिले मैले के भन्ने गरिरहेको छु भने हामी कहाँ 2012, 2013, 2014 सनमा करिब 8 लाखको हाराहारीमा हामीले पर्यटक भित्राइरहेको स्थिति थियो। तर बिचमा यो भूकम्प पछिको अवस्थामा त्यो पर्यटक आगमन सङ्ख्या स्वाट्टै घटेर गएको छ। करिब 3-3.5 लाखको हाराहारीमा अहिले छ भन्ने हामीले बुझेका छौँ। यस्तो बेलामा अब पर्यटक आगमन सङ्ख्याहरूमा कमी आउँदाखेरि त्यसले रोजगारमा प्रत्यक्ष रूपमा होइन, व्यवसायमा र होल देशकै छविमा नकारात्मक असर पार्ने गरेको हुन्छ। त्यही भएर चाहिँ यसलाई पुनरुत्थान भन्दा पनि अहिले पर्यटन क्षेत्रलाई कसरी जोगाउने, कसरी बचाउने भन्ने अझ अझ ठुलो प्रश्न छ। त्यो हिसाबले मैले सरस्वती छोटकरीमा भन्नुपर्दाखेरि 4 वर्षका, मेरो 4 वर्ष कार्यकाल हुन्छ होइन, 4 वर्षका चारवटा एउटा आन्तरिक रणनीति जस्तो यसरी अगाडि बढ्नु पर्ला भन्ने खालको एउटा प्लान बनाएको छु। सन् 2016लाई चाहिँ मैले इयर अफ सर्भाइभल, पर्यटनलाई बचाउने वर्ष होइन भनेर चाहिँ एक खालको केही कार्यक्रमहरू राखेको छु, पछि म डिटेलमा भनौँला पनि। र 2017लाई चाहिँ अलिकति अब करिब करिब 8 लाख हामीले पुर्याउने गरी पुनरुत्थानको वर्ष होइन, इयर अफ रिभाइभल। 2018लाई चाहिँ रिइन्भिगोरेसनको इयर भनेर भनेको छु, जहाँ अलिकति बेटर होइन टुरिज्मलाई गर्ने। र फोर्थ इयरलाई चाहिँ हाम्रो पर्यटनलाई अझ राम्रो, अझ दिगो, सेवामा गुणस्तरीयता, बजारमा पहुँचका हिसाबले अझ धेरै बजारहरू हामीले उ गर्ने र सङ्ख्या पनि बढाउने भन्ने खालको एउटा मैले योजना बनाएको छु। अब त्यही अनुसार अगाडि बढ्नु पर्ला।
आशावादी हुनुहुन्छ?
छु।
तर हेर्नुहोस् त, विनाशकारी भूकम्प गएको आज 8 महिना भयो, अझै ती भूकम्प पीडितहरूले सरकारले दिने भनेको राहत पाएको छैन।
हजुर,
8 महिनाका दौरान अझै पक्की घर उहाँहरूको स्थायी बसोबास हुन सकेको छैन। टिन र पाल मुनि छन् अझै जनता। भूकम्पले भत्काएका हाम्रा संरचनाहरू बन्न सकेका छैनन्। तपाईँ तैपनि आशावादी हुनुहुन्छ?
म आशावादी छु र आशावादी म के अर्थमा पनि छु भने
तपाईँलाई निराश गर्न खोजेको होइन मैले, र मैले भन्न खोजेको हो हामी कति पछाडि छौँ।
हजुर,
अहिलेसम्म भुइँचालो गएको 8 महिना हुँदासम्म जब सरकारले आम जनतालाई जस्ता पाता मुनि राखेको छ, एउटा पक्की घर बनाउन सकेको छैन, स्थायी बसोबास गर्न सकेको छैन भनेपछि हामी टुरिज्मका बारेमा यस्तो कुरा गर्दैछौँ, योजनाहरू ल्याउँदैछौँ।
वास्तवमा साँचो कुरा हो कि अहिले पनि हाम्रा भूकम्पग्रस्त क्षेत्रहरू होइन, इभन निर्माण भइसक्यो त कुरै छोडिदिउँ होइन, त्यो थालनी पनि भएको छैन कतैतिरबाट।
भएको छैन। हो
र भूकम्प पीडित जनता जनसमुदायमा पीडाको अवस्था त्यो बाँकी नै छ। तर एउटा कुरा साँचो के हो भने म केमा विश्वास गर्छु र धेरैजसो हामीले संसारका धेरै पर्यटकीय सम्पदाहरू विकासको हेऱ्यौँ भने पनि पर्यटन विकास गर्ने कुरो पनि हो होइन, तर विकासभन्दा बढी यसमा एक खालको यो आर्ट अफ सेलिङ भन्छौँ हामी होइन, बिक्री गर्ने कला चाहिन्छ कि। डिफ्रेन्ट सेगमेन्टहरू छन् पर्यटनमा। कहिलेकाहीँ एकदम विकास हुँदा आउने सेगमेन्ट छ होइन, कहिलेकाहीँ अब त्यही पीडा हेर्न आउने सेगमेन्ट पनि हुन्छ। जस्तो अहिले हामीले एक खालको अभियान चलाउने पनि सोचिरहेछौँ, सोलिडारिटी टुरिज्म भनेर पनि भनिन्छ होइन। फेरि हाम्रो नेपालमा आउने धेरैजसो पर्यटकहरू के हो भने हाम्रा मुख्य पर्यटकीय सम्पदाहरू साहसिक पर्यटनका गतिविधिहरू हुन् र साहसिक पर्यटन गतिविधिहरूमा आउने पर्यटकहरू विशेष त भनौँ न अब एकदमै सुविधाका लागि अथवा चाहिँ कुनै त्यो उनीहरू जाने डेस्टिनेसन चाहिँ पर्फेक्ट छ भनेर हिँड्ने खालको हुँदैन, केही न केही रिस्क बोकेर हिँड्न तयार हुने खालको सेगमेन्ट हो त्यो। र अर्को के छ भने नेपालमा अहिले बिस्तारै यो भोलिन्टियर टुरिज्म पनि बढिरहेको छ। र अर्को दुई तिनवटा उदाहरणहरू हामीले के पायौँ भने, जस्तो अस्ति नै मेरो एकजना साथीसँग म कुरा गर्दै थिएँ, ट्राभलकै साथी, उहाँको एउटा ट्राभल प्याकेज रहेछ होइन, नेपाल घुम्न आउने टुर प्याकेज, नेपाल र भुटानको मिश्रित प्याकेज उनले किनेको रहेछ। 12 दिन नेपालको र 8 दिन भुटानको, टोटल 20 दिनको। पछि उसले के भन्यो भने ए नेपालमा अहिले भूकम्प गएको छ, नेपाललाई हाम्रो स्टे अझ बढी चाहिन्छ, हामी अलि बढी बसिदियौँ भने त्यसले नेपालका जनतालाई सहयोग गर्छ यस्तो बेलामा भनेर त्यो मान्छेले भुटानको क्यान्सल गरेर नेपाल एक्सटेन्ड गर्यो होइन। अब त्यस्ता खालका सेगमेन्टहरूलाई हामीले टार्गेट गर्नुपर्छ। र केही नयाँ बजारहरू पनि छन्, ती बजारहरूमा हामीलाई पर्यटक पठाउने मुख्य स्रोत बजारहरू छन्, ती बजारहरूलाई हामीले चलाखीपूर्ण तरिकाले छनौट गर्दै होइन हाम्रो
हो, भुटानको कुरा गर्नुभयो, सँगसँगै हामीले भारतको कुरा गर्न छोड्नु हुँदैन।
हजुर
यतिखेर भारतसँगको सम्बन्ध राम्रो छैन, यद्यपि अङ्ग्रेजीमा भनिन्छ we change our friend but we never change our neighbour.
Neighbours हजुर
मैले भन्न खोजेको भारतको एउटा पत्रिकामा मैले पढेको थिएँ, भारतको 5% मात्रै पर्यटकहरू नेपालमा आयो भने नेपाल यति सुन्दर देश छ, हाम्रो इकोनोमीमा टुरिज्मले धेरै फरक पार्छ भनेर। सम्भव छ?
सम्भव छ। अब विश्व पर्यटन सङ्गठन भन्ने चाहिँ UNWTO होइन, उहाँहरूको पनि एक खालको फोरकास्ट के छ भने सन् 2020सम्ममा 100 मिलियन चाइनिज र 50 मिलियन इन्डियनहरूले चाहिँ बाहिर ट्राभल गर्नेछ भन्ने खालको फोरकास्ट छ क्या। त्यो भने एकदमै ठुलो सङ्ख्या हो। र हामीले सानैदेखि बुझ्दै आएको र पढ्दै आएको कुरा के हो भने बिजनेसमा पर्यटन भनेर त व्यापार नै हो नि होइन, एक खालको। अब बिजनेसमा सबैभन्दा ठुलो कुरो भनेकै लोकेसन हुन्छ र अहिले नेपालको सबैभन्दा ठुलो फाइदा नै त्यही हो। हामी एकदमै होइन अब तीव्र रूपले ग्रो गरिरहेको दुईवटा इकोनोमीको बिचमा छौँ र मैले अघि पनि भने होइन, 150 मिलियन टुरिस्ट आउटबाउन्ड होइन, बाहिर घुम्न जाने टुरिस्टहरूका बिचमा हामी छौँ। त्यो सेगमेन्टलाई निश्चय रूपले हामीले बिर्सिन सक्दैनौँ। र अहिले बिचमा यो आपूर्तिमा भएको असहजता र एक खालको राजनीतिक लेभलमा देखिएको भारतसँगको सम्बन्ध, त्यो मलाई लाग्छ निकै अस्थायी हो, त्यो धेरै लामो जाँदैन। र खास गरी मोदी सरकार आइसकेपछि एउटा हामीले उहाँहरूको घोषित रणनीति नै के देखाएको छौँ भने छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्ने। अब विविध कारणले अहिले त्यो सम्बन्ध त्यति राम्रो नहोला, तर फेरि अर्को वास्तविकता के हो भने भारतसँग हाम्रो परम्परादेखि नै होइन लामो जनता जनताकै बिचमा सांस्कृतिक रूपले, सामाजिक रूपले, ऐतिहासिक रूपले त्यो सम्बन्ध रहिआएको चिज हो। त्यही भएर मलाई के लाग्छ भने अलिकति सहजता आउँदा बित्तिकै फेरि भारतमा के इम्प्रेसन छ भने नेपालीहरू अहिले हामीसँग चिडिया छन् है भन्ने खालको छ। र यो सहजता हुँदा बित्तिकै उहाँहरू फेरि पनि अब नेपालीहरूलाई त्यो अस्ति चिडिएकोपनलाई भनौँ न अब अलिकति मित्रवत बनाउनका लागि हामीले
ठिकै छ, भारतसँगको सम्बन्धका विषयमा कुरा गरौँ। खास गरी तथ्याङ्कको हिसाबले तपाईँले 3 देखि 3.5 लाख मान्छे पर्यटक यतिखेर देशमा आइरहेका छन् भन्नुभएको छ।
हजुर
बढी आउँदाखेरि कतिको सङ्ख्यामा हुन्थ्यो?
बढी आउँदा हामीले अब 2014 सम्मको डाटालाई हेर्ने हो भने 8 लाखको हाराहारीमा भित्राइरहेको अवस्था हो।
त्यो सन्तुष्ट हुने ठाउँ हो? त्यो
सन्तुष्ट हुने ठाउँ होइन, त्यो सन्तुष्ट हुने ठाउँ होइन। तर
कति हामीले कल्पना गर्दाखेरि हाम्रो लक्ष्य, हाम्रो पूर्वाधारले जति भ्याउँछ त्यो अनुरूपको कति हुन्छ?
अब हाम्रो एउटा भिजन 2020 भन्ने थियो केही वर्ष अगाडि हामीले बनाएको होइन नेपाल सरकारले। त्यो भिजन 2020 को अनुसार सन् 2020 भनेपछि अबको 4 वर्षमा 20 लाख पर्यटक भित्र्याउने भन्ने त्यसको आकलन थियो। तर त्यसमा के थियो भने त्यतिखेरसम्म पोखरा र भैरवाका एयरपोर्टहरू बनिसक्छन्, निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट पनि बनिसक्छ भन्ने थियो होइन। र अन्तर्राष्ट्रिय पर्यटकहरू भित्र्याउनको लागि सबैभन्दा ठुलो चुनौतीको विषय हामी कहाँ अब आउने भने खालि एयर ट्रान्सपोर्ट हो, सर्फेसको बाटोहरू पनि कमै छ होइन। त्यसैले एउटा मात्र अन्तर्राष्ट्रिय एयरपोर्ट हुनु र त्यो पनि सानो हुनु र त्यो पनि फुल टाइम अपरेट नगर्नु, त्यो समस्या थियो। त्यो चुनौतीका बिच मलाई लाग्दछ हामीले 10 लाख 12 लाखभन्दा बढी पर्यटक भित्राउन सकिने स्थिति छैन, एउटै मात्र अन्तर्राष्ट्रिय एयरपोर्ट भइराख्ने हो भने होइन। त्यसका लागि अब मैले अघि पनि भने पर्यटन आइसोलेसनमा होइन, छुट्टै एउटा आइल्यान्डमा विकास गर्न सकिने स्थिति होइन, अरू आर्थिक क्षेत्रसँग यसको ठुलो एसोसिएसन हुन्छ। त्यो हिसाबले पूर्वाधारमा केही विकास हुँदै गयो भने हामीले धेरै पर्यटक ल्याउन सक्छौँ। यहाँले भने जस्तो यो एकदमै सानो, अब उदाहरणका हिसाबले हेर्नु भने सिङ्गापुर अब हाम्रो काठमाडौँ जत्रै ठाउँ हो होइन, तर करिब 2 करोड पर्यटकहरू उहाँहरूले त्यो सिङ्गापुरमा मात्रै भित्र्याउनुहुन्छ। अब 8 लाख त काठमाडौँलाई नै नपुग्ने पर्यटक सङ्ख्या हो वास्तवमा।
तपाईँ रारा जानुभएको छ, कति प्रतिशत नेपालीहरू रारा पुगे होलान् तपाईँको अनुमान?
म गएको छु, मलाई लाग्छ पर्यटकीय गतिविधिका हिसाबले त धेरै कम होलान्। नम्बरकै हिसाबले भन्नुहुन्छ भने वर्षमा 200 जस्तो होला पर्यटकका हिसाबले जाने।
हेर्नु त छिमेकी मुलुक भारतको उत्तर प्रदेशमा नैनीताल छ, कति नेपाली त्यहाँ पुगेका छन् र नेपालीहरू आफैले पनि रारा ताल देखेका छैनन्।
हजुर हो। अब त्यसका लागि कस्तो हुँदो रहेछ भने मैले अघि पनि भने अब अथाह हामी कहाँ पर्यटकीय सुन्दरता होइन सम्पदाहरू छ, तर पर्यटन विकासका लागि त्यो ब्युटिफुल लोकेसन भनौँ न, त्यो चाहिँ एउटा मात्र सेगमेन्ट हो, 5-7वटा सेगमेन्ट चाहिन्छन् होइन। जस्तो पूर्वाधारको विकास, अनि त्यहाँ बस्नलाई खाना बस्न एमेनिटिज भन्छौँ हामी होइन, सुविधाहरू, र एउटा डेस्टिनेसनसँग हुने अरू गतिविधिहरू होइन। त्यो मान्छेलाई प्याराग्लाइडिङ गर्न मन पर्ला अथवा राति बार पब जान मन पर्ला अथवा चाहिँ अरू कुनै भनौँ न बच्चा बच्चालाई खेलाउने कुनै गतिविधि होलान्, साइक्लिङका गतिविधि होलान्, त्यस्ता खालका गतिविधिहरू भनौँ न 5-7वटा कम्पोनेन्ट मिलेर एउटा गन्तव्य बन्छ। अब हामी कहाँ के छ भने जस्तो राराकै उदाहरण लियौँ भने राराको सुन्दरता अथाह छ होइन। मलाई पनि अचम्म लाग्यो, 2 दिन बस्दाखेरि बिना कुनै गतिविधि होइन, अब बिना कुनै सुविधा तपाईँलाई दिक्क लाग्दैन, त्यस्तो राम्रो ठाउँ छ होइन। तर थप गर्न सक्यो भने त धेरै राम्रो हुन सक्ने ठाउँ हो नि त, अब गर्न नसकेको स्थिति छ। र एउटा सानो म उदाहरण दिउँ, रारा एकजना काठमाडौँको मान्छे रारा पुग्नलाई करिब करिब 40-42 हजार खर्च हुन्छ होइन, यहाँबाट नेपालगञ्ज फ्लाइ, नेपालगञ्जबाट त्यहाँ फ्लाइ गरेर आउँदाखेरि। अब ब्याङ्कक जानलाई उसलाई 25 देखि 27 हजारमा ऊ प्याकेज पाइरहेको हुन्छ होइन, 30-35 हजारमा। भनेपछि अब पर्यटकहरूलाई के हुन्छ भने ऊ त घुम्न रमाइलो गर्न पनि जाने हो नि त, अनि उसले खर्च गरेको उसबाट कति भ्यालु पाउँछ भनेर पनि जाने हो होइन। त्यो हिसाबले त्यो चोइसमा चाहिँ अझै ती ठाउँहरू पर्न सक्दैनन्। त्यही भएर हामीले अलिकति त्यसलाई अरू साइडका गतिविधिहरू कसरी बढाउने भन्नेतर्फ पनि ध्यान दिनु जरुरी छ।
जस्तो अन्तर्वार्ताकै क्रममा तपाईँले जुन लक्ष्य अथवा जुन तपाईँको आइडियाजहरू छ, नेपालमा पर्यटन भित्र्याउने भन्ने सोच छ, तर निजी क्षेत्रसँग काम गर्न जरुरी छ। पर्यटन बोर्ड भनेको सरकार र निजी क्षेत्र बिचको एउटा पुल पनि हो। निजी क्षेत्रलाई कसरी सन्तुष्ट बनाउनुहुन्छ अथवा आकर्षण गर्नुहुन्छ? किनकि हामीले देख्यौँ पर्यटन बोर्डमा राजनीति हुँदाखेरि निजी क्षेत्र अत्यन्तै असन्तुष्ट छ।
नेपालको पर्यटन इतिहास हामी कहाँ करिब करिब 60 वर्ष भएको भन्ठान्छौँ हामी, होइन। त्यो दौरानमा हेर्ने हो भने नेपालको पर्यटन विकासमा जहिले पनि नेतृत्वदायी भूमिका अथवा चाहिँ मुख्य भूमिका निजी क्षेत्रकै रहेको छ। पर्यटनको बजारीकरणमा, होइन, पर्यटनका गतिविधिहरू विकासमा हामीले हेऱ्यौँ भने बन्जी, होइन, अल्ट्रालाइट, राफ्टिङ, ट्रेकिङ, यो सबै गतिविधिहरू विकासदेखि लिएर अनि पर्यटकहरूलाई चाहिने सेवा सुविधा हुन्छ नि, होटलबाट अथवा ट्रान्सपोर्टबाट, एयरलाइन्सबाट, त्यो सबैमा निजी क्षेत्रकै महत्त्वपूर्ण भूमिका छ। र यही चिजलाई हेरेर करिब 17 वर्ष अगाडि सरकारले नेपाल पर्यटन बोर्ड गठन गरेको निजी क्षेत्रलाई नेतृत्वदायी भूमिका दिएर, होइन। त्यो हिसाबले निजी क्षेत्रको सहकार्य र उहाँहरूसँग मिलेर नजाने हो भने नेपालको पर्यटनलाई अगाडि लान सकिँदैन। र त्यो भएर चाहिँ मैले त्यो खालको पनि योजना बनाएको छु कि निजी क्षेत्रसँग मिलेरै अगाडि जानुपर्छ भनेर, होइन। किनभने संस्थाको एक त दायित्व नै त्यही नै छ, होइन, जिम्मेवारी नै त्यही नै हो। र अर्को अहिले सङ्कटको बेलामा के छ भने पर्यटन बोर्डको आफ्नै स्रोत अनि मानवीय संसाधन पनि कम छ, होइन। त्यो हिसाबले हामीले निजी क्षेत्रको स्रोतलाई र त्यो एक्सपर्टिजलाई पनि सँगै अगाडि लान सक्यौँ भने र सबैको एफोर्टलाई सिनर्जाइज गर्न सक्यौँ भने अहिलेको सङ्कटमा ठुलो इम्प्याक्ट क्रिएट गर्न सकिन्छ। त्यो भएर निजीसँगको सहकार्य चाहिँ अत्यन्त जरुरी छ।
दर्शकहरू, दीपक राज जोशी हुनुहुन्छ नेपाल पर्यटन बोर्डका सिइओ। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ पर्यटन बोर्डमा हुँदै आएको भ्रष्टाचार र त्यसलाई निर्मूल गर्न उहाँले के गर्नुहुन्छ। दर्शकहरू पुनः स्वागत छ छ प्रश्नमा। हामीसँग दीपक राज जोशी हुनुहुन्छ जो नेपाल पर्यटन बोर्डको सिइओ हुनुहुन्छ र हामी पर्यटनको सम्भावनाका विषयमा कुरा गर्दैछौँ। स्वागत छ पुनः यहाँलाई।
हस्, धन्यवाद।
जस्तो मैले जान्न खोजेको, म यदि कुनै पनि व्यवसायले अथवा मैले नै पर्यटन क्षेत्रमा कुनै लगानी गर्न चाहे, काम गर्न चाहे भने सरकारले मलाई फेसिलिटेट गर्ने भनेको के हो पर्यटन बोर्डले?
पर्यटन बोर्डले मुख्यतः पर्यटन बोर्डको जिम्मेवारी नेपाललाई आकर्षक गन्तव्यका रूपमा प्रवर्धन गर्ने हो, होइन। व्यवसायीहरूसँग हाम्रो सहकार्य कसरी हुँदै आएको छ भने हामीले विभिन्न अन्तर्राष्ट्रिय मेला, प्रवर्धनात्मक फोरमहरूमा पार्टिसिपेट गर्छौँ र त्यतिखेर हामीले नेपालका व्यवसायीहरूलाई लैजाने गरे हुन्छ, होइन। त्यस्तो खालको एउटा फोरम क्रिएट गरिदिने, अर्को चाहिँ नेपाललाई आकर्षक गन्तव्यका रूपमा प्रवर्धन गरेर बढीभन्दा बढी पर्यटक नेपाल भित्राइदिने र भित्राउनमा सहयोग गर्ने, होइन। त्यसले गर्दा उहाँहरूको बिजनेस बढोस्, यसरी चाहिँ हामीले सहकार्य गरिरहेका हुन्छौँ।
पर्यटन व्यवसायीहरूले सरकारबाट पाउने भनेको सुविधा केही पनि छैन त्यसो।
हजुर, उहाँहरूको प्रवर्धनमा सहयोग होइन, सरकारबाट छ। जस्तो विभाग पर्यटन मन्त्रालयबाट के हुन्छ भने उहाँहरूले खोल्दाखेरि जस्तो अब होटल रेस्टुरेन्टहरू छन् भने विदेशबाट सामानहरू आयात गर्दा ट्याक्सहरूमा त्यस्तो दिने गरे हुन्छ, गाडीहरू खरिद गर्दा, होइन, करमा सुविधा दिने गरे हुन्छ, त्यस्तो खालका सुविधाहरू छन्।
मैले यसअघि पनि कुरा गरेँ भ्रष्टाचारको। सबैभन्दा बढी भ्रष्टाचार हुने संस्था मध्येको नेपाल टुरिज्म बोर्ड पनि हो। तपाईँलाई चुनौती हुन्छ कि कसरी त्यो कम गर्नुहुन्छ अथवा भ्रष्टाचार हटाउनु?
त्यो त्यसरी चित्रित भएको छ। वास्तवमा एउटा कुरा के हो भने नेपाल पर्यटन बोर्डको गठन अलिकति अब पर्यटन भने व्यावसायिक क्षेत्र हो। पर्यटनमा के हुन्छ भने डेडलाइन हुन्छ क्या, धेरै काम गर्ने, होइन, छिटो डिसिजन दिनुपर्ने हुन्छ। त्यो हिसाबले त्यतिखेर गभर्मेन्टले नै फिल गरेर अब विभाग भने अथवा मन्त्रालय भने त्यो ब्युरोक्रेटिक प्रोसेसहरूबाट जानुपर्ने, तुरन्त रिजल्ट देखाउन नसकिने भन्ने हिसाबले बोर्डको गठन भएको हो। अनि बोर्डलाई सुरुदेखि नै के सिकाइयो र भनियो र त्यस्तै खालको आर्थिक विनियमहरू पनि बनाइयो। कसरी भनेपछि प्रोसेस त अब चाहियो नै पक्कै पनि, होइन। अब प्रोसेस इजी हुनु भने भ्रष्टाचार हुनु भन्ने चाहिँ होइन पक्कै पनि, होइन। तर प्रोसेसभन्दा पनि प्रोसेसका साथसाथै रिजल्टलाई प्राथमिकता दिएर काम गर है भन्ने खालको ऊ हो, होइन। अब त्यो हिसाबले पनि कुराहरू त्यसरी देखिया हुन सक्दछ। र अर्को कुरा अब अहिले सम्मानित अख्तियार आयोगबाट एक खालको छानबिन भएर अनुसन्धान भएर, होइन, विशेष अदालतमा प्रवेश पाएको अवस्था छ त्यो मुद्दाले। मलाई के लाग्छ भने अब त्यो हाम्रो लागि एउटा अब नयाँ ढङ्गले काम गर्दाखेरि त्यो एउटा ठुलो लेसनका रूपमा लिनुपर्ने हुन्छ, होइन, ठुलो पाठका रूपमा लिनेछौँ। र अगाडि अब अस्ति भर्खरै मैले शपथ ग्रहण पनि लिएँ, होइन। अब त्यसमा पनि एउटा लाइनै छ, कुनै लोभ लालच मोहला या नराखी काम गर्ने भन्ने खालको। म व्यक्तिगत रूपमा सार्वजनिक रूपले नै के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने खास गरी खरिद र खर्च गराइमा पारदर्शिता र प्रतिस्पर्धा मेन्टेन गर्ने प्रतिबद्धता म जाहेर गर्दछु, किनभने त्यो भयो भने हैन त्यस्ता चिजहरू घटिहाल्छन्। र अब काम गराइमा कार्यक्रमहरूमा अलिकति लगनशीलता र सृजनशीलता देखाइयो भने पक्कै पनि सकारात्मक प्रभाव पार्न सकिन्छ।
हो, जो तपाईँले भन्नुभयो टुरिज्म बोर्डको अथोरिटीलाई त्यो अथोरिटी छ कि जो सर्ट टर्ममा अथवा सानो समयमा डिसिजन गर्न सक्छ र बजेट निकासा गर्न सक्छ। त्यो बेला गलत व्यक्ति पर्यो भने त त्यसले भ्रष्टाचार गर्ने हो नि त सर।
हो, त्यही भएर व्यक्ति चाहिँ प्रमुखता हो सङ्घ संस्थाहरूमा। कतिपय ठाउँमा जस्तो मलाई नेपालका धेरै सङ्घ संस्थाहरूमा कस्तो लाग्छ भने हामी कहिलेकाहीँ के हुन्छ भने अब यसले पनि काम गरेन, अब यस्तो स्ट्रक्चरमा जाउँ, यो भएन यस्तो नीति बनाऊ, यस्तो भएन भन्ने ठाउँमा उ गर्छौँ होइन। तर right man in right place भयो भने धेरै चिजहरू चाहिँ स्मुथ भएर जान्छन्। अब त्यो चाहिँ मलाई देखाउने एउटा अवसर पनि छ, अब
चुनौती पनि छ।
चुनौती पनि छ, अवसर पनि छ।
जस्तो हामीले यसरी भिजिट नेपाल भन्ने नाराका साथ विभिन्न कार्यक्रम गऱ्यौँ, त्यस्तो केही अझ हामीले प्लानिङ गर्दैछौँ?
त्यो गर्नै पर्ने हुन्छ, किनभने विगतको पाठ पनि हामीलाई के छ भने भिजिट नेपाल 1998मा हामीले जब क्याम्पेन गऱ्यौँ 5 लाखको टार्गेट राखेर हामीले त्यो क्याम्पेन गरेका थियौँ।
हो।
त्यो हेर्दाखेरि ठ्याक्कै 99मा करिब 5 लाख 4,97,000 जस्तो टुरिस्ट हामीले भित्रायौँ होइन, टार्गेटको क्लोज। त्यसपछि फेरि टुरिस्ट घट्यो, घट्दै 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 आएको छ होइन। अनि फेरि 2011मा हामीले एउटा क्याम्पेन गऱ्यौँ नेपाल भ्रमण वर्ष। त्यो क्याम्पेन घोषणा गर्दा 10 लाखको टार्गेट थियो, तर 8 लाख हामीले पुऱ्यायौँ होइन। भनेपछि मैले भन्न खोजेको के भने जहिले जहिले हामीले मेगा क्याम्पेन गरेका छौँ त्यतिखेर चाहिँ पर्यटक बढेको स्थिति छ। त्यो कसरी पनि हुँदो रहेछ भने होल नेसनको ध्यान आकृष्ट हुन्छ होइन, चारैतिरबाट बजेट पनि त्यसमा जान्छ र एउटा अभियानले सकारात्मक प्रभाव पार्छ। त्यो हिसाबले चाहिँ एउटा त्यस्तो खालको क्याम्पेन चाहिँ एकदमै जरुरी छ र नयाँ ढङ्गले एउटा टार्गेट राखेर पर्यटक बढाउन सकिनका लागि क्याम्पेन जरुरी छ।
तर छ नि पछिल्लो समयमा लास्ट टाइम म मनाङ जाँदाखेरि त्यहाँ जो पर्यटन व्यवसायी होटल व्यवसायीहरू छन् उहाँहरू चाहिँ विदेशीले खर्च गर्दैन, कम गर्छ भनेर अहिले त्यो मनाङको सडक चामेसम्म नेपाली सेनाले बाटो खोलिसकेपछि आन्तरिक पर्यटकहरू बढी जाँदैछन् र बढी खर्च गर्छन् नेपालीहरूले नै।
हजुर,
अनि त्यो व्यवहार फरक भयो, पर्यटनहरू विदेशी पर्यटकहरूसँग गर्ने व्यवहार, त्यसले के फरक पार्छ?
त्यसले धेरै फरक पार्छ। मेरो विचारमा कस्तो लाग्छ भने जहिले जहिले सङ्कट आएको छ नेपालको पर्यटनमा होइन, केही वर्ष अगाडिसम्म हामीले खालि गोरो छाला मात्रै पर्यटक हो भन्ने खालको कन्सेप्सन थियो होइन।
हो,
इभन इन्डियनहरूलाई पनि हामीले कहिल्यै पर्यटक हुन् भनेर भन्ठानेनौँ पहिला। र यो बिचमा यो सशस्त्र द्वन्द्वकालको अवस्थामा लाई त्यतिखेर बाहिरको पर्यटकहरू सट्टै घटेपछि अनि आन्तरिक पर्यटकहरूलाई एक खालको महत्त्व दिन थालिया हो होइन। र अहिले बिस्तारै यहाँले भने जस्तै त्यो आम बुझाइ के छ, जस्तो पोखरा, चितवन, नगरकोट यतातिरकै व्यवसायीहरूले पनि के भन्नुहुन्छ भने नेपालीहरूले खर्च गर्दा क्यालकुलेटै गर्दैन होइन।
गर्दैन।
उनीहरूले भने दिनको बजेट मेरो $50 हो, $50 खर्च गर्छु भन्ने हुन्छ भने नेपालीहरूले दुई चारजना साथी, अर्को साथी, अर्को साथी थपियो भने होइन 25,000, 30,000, 40,000 एकैपल्ट खर्च हुन्छ। त्यो भएर चाहिँ खर्च गराइका हिसाबले नेपाली पर्यटकहरूको महत्त्व निकै नै बढाएको छ होइन। र यस्तो सङ्कटको बेला आन्तरिक पर्यटन चाहिँ राहतको ठुलो एउटा माध्यम हुने गरेको छ क्या, एटलिस्ट काठमाडौँ बाहिरका गन्तव्यहरूलाई। अब काठमाडौँको लागि चाहिँ बाहिरकै पर्यटकहरू धेरै चाहिन्छ होइन, आन्तरिक पर्यटन गतिविधि कम हुन्छ। तर पोखरा, चितवन, लुम्बिनी होइन, हाम्रो नगरकोट, धुलीखेल यस्ता ठाउँहरूको गन्तव्यहरूलाई चाहिँ आन्तरिक पर्यटकले राम्रो गरेको छ र त्यसलाई अझ प्रवर्धन गर्न चाहिँ जरुरी छ।
जस्तो पछिल्लो समयमा एउटा संस्कार नै भयो कि काठमाडौँको पाँच तारे होटल अथवा कुनै पार्टी प्यालेसमा भन्दा पनि घले गाउँ सिरुवारी गएर पार्टी ग्यादरिङ गर्ने एक किसिमको नयाँ ट्रेन्ड सुरु भएको छ यो।
होमस्टेहरूको राम्रो एउटा ऊ सुरु भएको छ होइन। तर होमस्टेवालाहरूलाई मेरो एउटा सल्लाह सुझाव के छ भने अलि अलि फरक पहिचान बनाउनुपर्छ होमस्टेहरूले। जस्तो होमस्टेहरू चाहिँ ठुला होटलहरूको सस्तो रूपका रूपमा चाहिँ परिचित हुनु हुँदैन होइन। होमस्टेमा जाँदा हामीले अर्ग्यानिक खाना पाउँछौँ अथवा त्यो कल्चरबाट हामी केही सिक्छौँ। अनि त्यहाँ चाहिँ एउटा भनौँ न टिपिकल केही गतिविधि हुन्छन् जसबाट काठमाडौँमा बस्नेहरूका बच्चा बच्चीहरूले केही लर्न गर्छन् होइन भन्ने खालको अलिकति फरक पहिचान र ब्रान्डिङ गरेर गयौँ भने होमस्टे चाहिँ एउटा फरक स्वाद दिने, एउटा सेवा सुविधा दिने सेक्टर मात्र नभएर आफैमा एउटा पर्यटकीय सम्पदा हुन सक्दछ। किनभने पर्यटन भने त एक्सपिरियन्स इकोनोमी भन्छौँ हामी होइन, यसले फरक खालको अनुभव दिने एक खालको इकोनोमी हो टुरिज्म।
त्यो हिसाबले चाहिँ आफैमा एउटा पर्यटकीय सम्पदा हुन सक्ने क्षेत्र चाहिँ हो होमस्टे।
जस्तो होमस्टेकै कुरा गर्दाखेरि होमस्टे सञ्चालकहरू जो छन् उहाँहरूलाई पर्यटकहरूसँग गरिने व्यवहार कसरी गरिन्छ, खाना धेरै कुराहरू हुनु, म्यानर हुनुपर्छ, त्यो पर्यटन बोर्डले सिकाउने त्यस्तो के गर्छ?
हो, त्यो हामीले केही ठाउँमा विगतमा तालिमहरू दिने गरेका छ होइन। अब फेरि हाम्रो अर्को पर्यटन बोर्डको कठिनाइ के छ भने स्रोत साधन सीमित हुन्छ होइन। अनि मान्छेहरूको अर्को बुझाइ के छ भने पर्यटकहरू भने घर घर गाउँ गाउँ पुऱ्याउनुपर्छ, यो अलिकति सामाजिक क्षेत्रका हिसाबले क्या, शिक्षा जस्तो स्वास्थ्य जस्तो। अब त्यस्तो होइन, अब देशभरि थुप्रै होमस्टे खोलिएका छन् होइन, सबै ठाउँमा जान गाह्रो छ। त्यो हिसाबले अलिकति अघि मैले भने जस्तै होइन, लोकेसनको बेनिफिट अनि त्यसपछि गतिविधिहरू यी सबै चिजहरूलाई हेरेर केही ठाउँहरूमा प्रायोरिटी दिएर योजनाबद्ध ढङ्गले हामी जान चाहिँ जरुरी छ।
हाम्रै कार्यक्रम मार्फत तपाईँ सरकारलाई आग्रह गरिदिनुहोस् कि यो यो भयो भने मैले काम गर्न सक्छु भनेर।
हजुर, अब एउटा त राजनीतिक स्थिरता सबैभन्दा ठुलो चुनौती हो होइन। र अर्को चाहिँ के छ भने बेला बेलादेखि नै यो आपूर्तिमा असहजता होइन, यसले चाहिँ एक खालको नेगेटिभ ब्रान्डिङ दिने गरेका हुन्छ होइन। र अर्को चाहिँ खास गरी पोलिटिकल लेभलबाट कहिलेकाहीँ के हुन्छ भने अब यो ठाउँ पर्यटकीय क्षेत्र घोषणा गर्नु पर्यो अथवा आफ्ना मान्छेहरूलाई काम दिनु पर्यो होइन भन्ने खालका। र अर्को चाहिँ एउटा थर्ड एकदमै काममा डिस्टर्ब गर्ने सेगमेन्ट के छ भने काठमाडौँमा बस्ने, जिल्लाको नाममा लेटर हेड राख्ने होइन, अनि यहीँ पैसा लिने, यहीँ कार्यक्रम गर्ने, त्यसको इम्प्याक्ट चाहिँ मुख्य गन्तव्यहरूमा जिरो हुने खालका गतिविधिहरू दुरुत्साहित गर्न पनि मलाई साथ सहयोग चाहिन्छ होइन। अब र अर्को के छ भने मान्छेहरू एकदमै धेरै भेट्ने होइन अन्नेसरी, अनि काम गर्ने समय चाहिँ नराखिदिने क्या हो। यस्ता यस्ता सेक्टरबाट सहयोग भयो भने मलाई लाग्छ 5-7 महिनामै हामी केही गरेर देखाउन सक्छौँ।
हामी कहाँ धार्मिक टुरिज्म पनि छ र भत्किएका भूकम्पपछि भत्किएका संरचनाहरू पुनर्निर्माण छिटो गर्दै सरकार भन्नु भएन,
त्यो पनि छ होइन। तर मैले अघि सुरुमै पनि भने यो सबै कुराहरू के छ भने ठिकै छ, अब हाम्रो देशको अलिकति भनौँ न अब स्थिति त्यस्तै छ होइन, आर्थिक स्रोत पनि कम छ। अब तुरन्तै एक वर्षमै सबै संरचनाहरू पुनर्निर्माण भइ नसक्लान्। अब यसलाई हामीले भत्केकै संग्रहालय पनि बिक्री गर्ने कला भयो भने नि त्यसलाई पनि हामी एक खालको स्टोरी क्रिएट गरेर देखाउन सक्छौँ क्या। त्यहाँतिर पनि हामीले फोकस दिनु जरुरी छ। त्यसरी चाहिँ अगाडि बढ्नु पर्ला।
राम्रो काम गर्नु शुभकामना छ। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरू सबैको साथ सहयोग भयो भने पक्कै केही न केही गर्न सकिन्छ।